दराज अनलाइनबाट विराटनगरका महेश दाहालले केटीएम ग्लोभ्स र हेलमेट गत हप्ता अर्डर गरे। ग्लोभ्सको अनलाइनमा बजार मूल्यभन्दा 57% छुट दिई 739 रुपैयाँमा बिक्री भएको देखाइएको छ। यस्तै हेलमेट 1050 छ, तर दराजको हेलमेटमा बजार मूल्यभन्दा 800 रुपैयाँ महँगो परेको छ। दराजले दुवै सामानको मूल्य अभिवृद्धि कर भ्याट बिल नै दिएन। भ्याट बिलका नाममा सामान खरिद गरेको नयाँ बानेश्वरको तेडी ट्रेडर्सले खाली बिल पठाइदिएका छन्। यो हेर्नुहोस्। यसले एकातिर सामान आयात गरी बिक्री गर्ने कम्पनी तेदी ट्रेडर्सले मूल्य अभिवृद्धि कर भ्याट छली गरेको खुलेको छ भने अर्कातिर मध्यस्थकर्ताको भूमिकामा व्यापार गर्ने भन्ने दराजले भ्याट छली गरेको पुष्टि भएको छ। त्यस्तै 1050 रुपैयाँ रहेको हेलमेटको बजार मूल्यमा 1250 बढी अर्थात् 2400 रुपैयाँ लिएको छ। दराजको ठगी त्यतिमा मात्रै सीमित छैन। ल्यापटप सप्लाई गर्ने पसलले एसर नाइट्रो 5 ल्यापटपको मूल्य 87,000 राखेको छ, तर दराजले भने सोही ल्यापटपलाई 98,000 मूल्य राखेको छ। दराजले गत कार्तिक 25 गते भएको मेगा सेल डेमा पनि 10,000 रुपैयाँ बढाएर राखेको थियो। दराजले खुलेआम उपभोक्ता ठगी गर्दा समेत कारवाही नहुनु हास्यास्पद भएको उपभोक्ता अधिकार कर्मीको ठहर छ। सेवा व्यापार दावी गरी अनलाइनमा छुट अफर सहित व्यापार गरेको दराजको व्यापार गैर कानुनी भएको उनीहरूको दावी छ।
एउटा उपभोक्ता ठगिएको छ, त्यो चाहिँ सम्बोधन हुनुपर्छ र कानुनी रूपमा उसले कारोबार गर्न पाउने या नपाउने के हो त्यो चाहिँ विभागले निर्क्योल गर्नुपर्छ भनेर हामीले विभागलाई दबाब दिइराखेका छौँ।
दराज अनलाइनमा ऊ कहीँ पनि दर्ता छैन, ऊ दराज केमो प्रणाली भनेर दर्ता छ, त्यो नाम उसले कहीँ पनि राखेको छैनदेखि लिएर यी कुराहरू तत्काल सुधार गर्ने भनेर निर्देशन दिने काम गरेको छ। त्यो पूर्ण रूपमा गैर कानुनी छ। मैले के माग गरेको छु भनेर भने दराजले जुन हिसाबले नेपालको प्रचलित नियम र कानुन उपभोक्ता संरक्षण ऐन 2075 को दफाको उल्लङ्घन गरेको छ, उसलाई प्रचलित कानुन अनुसार कडाभन्दा कडा कारवाही गरी उसको कारोबार रोक्का गर्नुपर्छ।
दराजले सफ्टवेयर उत्पादन गर्ने उद्देश्य लिई उद्योगमा दर्ता गरेको छ, तर उद्योगमा दर्ता भई वाणिज्य सम्बन्धी काम गरिरहेको छ। यो नीतिगत ठगी हो। अनुगमन निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले हाल दराजको ठगी विरुद्ध अध्ययन भइरहेको जनाएको छ। नीतिगत रूपमै ठगी गरेको भेटिएपछि दराजलाई मन्त्रालयबाटै छलफल अघि बढाएको विभागको तर्क छ।
उहाँहरूले चाहिँ कागजातहरू लिएर आउनुभएको छ र अब त्यो कागजातको सम्बन्धमा अब चाहिँ अध्ययनको प्रक्रियामा जान्छ र त्यो अध्ययनको क्रममा रहन्छ र हामीले त्यसलाई चाहिँ अध्ययन गर्छौँ र त्यसपछि अब थप कुराहरू भन्न सकिन्छ।
उपभोक्ताले सामान फिर्ता गर्न चाहेमा पनि दराजले कम्तीमा 20 दिनसम्म झुलाइदिने उपभोक्ताहरूको गुनासो छ।